दर्शकवृन्द नमस्कार। आज फेरि हामीहरू माझ पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठानका अध्यक्ष श्री गजेन्द्र बहादुर अर्यालजी आउनुभएको छ। उहाँलाई स्वागत गर्न चाहँदैछु। गजेन्द्रजी नमस्कार, आरामै हुनुहुन्छ हजुर?
नमस्कार, ठिक छु।
अहिले जुन भदौ यता बनेको सरकार छ नि, ठुलो क्रान्ति आन्दोलन भनिएको छ नि यो जेनजी आन्दोलनलाई,
हजुर
यसरी प्रमुख भनिएका राजनीतिक दलहरूकै भागदौड मच्चियो यो आन्दोलनको समयमा।
हजुर।
तत्पश्चात गठन भएको यो सरकारबाट अहिले लगभग 1.5-2 महिना हाराहारी हुन लाग्यो कि भएका क्रियाकलापहरू जुन सरकारका छन् नि, योबाट के तत्कालीन आन्दोलनमा उठेका मागहरू र सम्बोधन होला र जेनजीले उठाएका जुन प्रमुख विषय छ नि, जुन भ्रष्टाचार व्यतिथिको अन्त्य हुनुपर्छ, भ्रष्टाचारीहरू दण्डित हुनुपर्छ र तत्कालीन आन्दोलनमा राज्यबाट भएको दमनको निष्पक्ष छानबिन गरी अब दोषीलाई कारवाहीको माग थियो नि, त्यो आजसम्म खासै त्यति देखिएको छैन। फितलो रूपमा सरकार अगाडि बढेको देखिएको छ। के आशावादी हुनुहुन्छ हजुर?
पहिला यसलाई मैले दुईटा पक्षमा बाँड्ने गरेको छु।
हजुर
पहिला कुरा के हो त भन्दा जेनजीबाट आन्दोलनबाट आएको सरकार, यो सरकार गठनको विधिमै आन्दोलनको जुन भावानुभूति हो त्यसका विरुद्धमा यो सरकार गठन हुन पुग्यो। आन्दोलनबाट आएको सरकार बने पछाडि त्योभन्दा पहिला भएका सबै व्यवस्थाहरू उल्टिन पर्थ्यो, जान पर्थ्यो र अर्को सरकार गठन हुन पर्थ्यो। अन्तरिम व्यवस्था अन्तर्गत यो सरकार आउन पर्नेमा त्यसरी आउन सकेन र संसदको सदस्य नभएसम्म प्रधानमन्त्री हुन पाइन्न, प्रधानमन्त्रीले बाहेक अरूले प्रतिनिधि सभाको विघटन गर्न पाउँदैन।
हजुर हजुर
त्यो यिनीहरूकै नियममा उनीहरूले बनाएको नियम जो हामीले मान्दैनौँ त्यो संविधान नमान्ने संविधान अथवा उनीहरूकै हैसियतमा त्यो माने भने पनि त्यसरी त्यो संसदीय प्रणाली अन्तर्गत आएको सरकार जुन हो त्यो यिनीहरूकै व्यवस्थापनभन्दा विरुद्ध आएको छ।
हजुर हजुर
त्यस कारणले होला राष्ट्रपति छ, त्यो राष्ट्रिय सभाको अध्यक्ष छ, संसदको सभामुख छ। यिनै कारणले गर्दाखेरि यो सरकार अलमलमा पर्यो। आन्दोलनका महत्त्वहरू, आन्दोलनका नियमका परिस्थितिमा यसले काम गर्न सकेन।
हजुर
यसको स्पिड त्यहाँ समाप्त भएर गएको छ र यसबाट हामीले नयाँ कुरा केही आउँछ, भ्रष्टाचारी समातिन्छन् भन्ने आशा राख्नु पर्ने कुनै ठाउँ छैन। किन भन्दा यो सरकार आन्दोलनको सरकार पनि होइन र संसदीय व्यवस्था अन्तर्गत फेरिएर आएको पनि संसद होइन। यो हाँसमा कौवाको चाल भने जस्तो सरकार जुन बन्यो यसले कुनैलाई पनि समात्ने छैन, भ्रष्टाचारलाई अन्त्य गर्ने छैन, भ्रष्टाचारको अन्त्य होइन, भ्रष्टाचार गरेकाहरूलाई पनि समात्ने छैन भन्ने कुरामा हामी यसरी गए हुन्छ।
हजुर। अब हजुरले भनिराख्नु भएको सरकार गठनको प्रक्रियालाई मान्ने हो भने त्यो त संविधान सम्मतको कुरा भयो कि संविधान अन्तर्गतको कुरा भयो, तर त्यो आन्दोलन त संविधान मान्दैनौँ, व्यवस्था मान्दैनौँ भन्ने पक्ष पनि सामेल भएर गरिएको आन्दोलन नभए राज्यका तिनै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनै क्षेत्रमाथि प्रहार भएको थियो नि आन्दोलनमा त। त्यस कारणले गर्दा त्यो संविधान अन्तर्गत हजुरले अघि भन्नुभयो जस्तो सांसद भएको सदस्य त्यो त संवैधानिक प्रक्रियाबाट हुने कुरा भयो। यो त विशेष प्रक्रिया, विशिष्ट अवस्थामा भएको सरकार गठन र जेनजीका केही प्रतिनिधि भन्नेहरू आन्दोलनरत पक्ष सहित सम्मिलित एउटा कार्यदलले सिफारिस गरेको व्यक्तिलाई प्रधानमन्त्रीमा चयन गरेको भनिन्छ नि, भन्न त।
त्यही त मेरो भनाइ कहाँनिर रह्यो भनेदेखि यहाँले कसरी प्रश्न बुझिदिन पर्यो र आम नागरिकलाई बुझाउन जाउँ हामी। यो सरकारको प्रक्रिया आन्दोलनको मान्यता भन्दा विपरीत आयो के सरकार आयो आन्दोलनको पेरिफेरीमा, आन्दोलनका कारणले यो सरकार बन्यो।
हजुर मार्फत। हजुर
तर सरकार बनिसकेपछि काम गर्ने सिस्टम त्यो संविधानैलाई समाप्त गर्न पर्ने थियो र त्यो आन्दोलनको महत्त्व हुन्थ्यो। जुन जेनजीले खोजेका थिए भ्रष्टाचारको विरोध, अनाचारको विरोध, व्यभिचारको विरोध, स्वरोजगारको अवसर जुन खोजेका थिए जेनजीहरूले, त्यसको व्यवस्था गर्न यो सरकारले किन सक्दैन भने यो आन्दोलनको भावना विपरीत संविधान पनि समाप्त गर्न सकेन र त्यो अन्तरिम सरकार बन्न पनि सकेन।
हजुर
यसरी आएको सरकार भएको हुनाले यसले कुनै पनि काम गर्न सक्दैन, काम गर्दैन। नेपाल र नेपालीको पक्षमा यो सरकार छैन।
हजुरको भनाइलाई मान्ने हो भने त्यसपछि यो आन्दोलनरत जेनजी पक्षलाई ठुलै धोका भयो।
धोका भयो नि, त्यो त सरासर धोका सबैले बुझेका छन् नि।
हजुर
फेरि सरकारको चाल पनि कस्तो छ, मन्त्रीमा सिफारिसहरू लिएर गएको छ, मन्त्रीका नामहरू कटौती गरेर शपथ ग्रहण गराएका छन्। हिजो बोलेका कुरा आज ठेगान छैन, प्रधानमन्त्रीले बोलेका कुरा मन्त्रीमण्डलबाट मन्त्री त्यो क्याबिनेटले पास गरेका कुराहरू पनि लागू भएका छैनन्। यो जुन एउटा बचकाना तरिकाले चलिराखेको छ, यसमा चाहिँ हामीले आशा राख्नु भनेको त जस्तै जेनजीले धोका पाए, जेनजीलाई जसरी धोका दिइयो, जेनजीलाई अल्मलाउने काम गरियो, त्योभन्दा पनि अझ ठुलो नेपाली समाजले धोका पाउनेछ। त्यसकारणले हामीले यो सरकारका बारेमा कुरा गरिरहँदा यो सरकार पनि क्रान्तिका स्पिडमा नआएको हुनाले, देशको पक्षमा नभएको हुनाले यो सरकारलाई पनि अब क्रस हुने गरी हामीले अर्कै किसिमको आन्दोलनको सुरुवात गर्न आवश्यक छ।
हजुर, कतै यस्तो त होइन, एउटा आशंकाको कुरा, सरकार जुन एउटा क्रान्तिको नाम दिएर गठन गरिएको छ नि, नयाँ सरकार गठन भयो नि, त्यो सरकार गठन त भयो, तर त्यो आफैमा स्वचालित हुन नसकेर कहीँ कतैबाट दिएको निर्देशन र मार्गदर्शनमा मात्र परिचालित हुने एउटा घेरामा भएर त काम गर्न नसकेको होइन के?
हजुर, अझ यसलाई यसरी बुझौँ, त्यो कुरा पनि हो, यहाँले जसरी जानुभएको छ त्यो कुरा एकदम सर्वथा सही कुरा हो। यसलाई अझ बुझ्ने तरिका त के हो भने जेनजी आन्दोलन जस्तै गरी आएको थियो, नेपालको आवश्यकतामा आएको थियो, त्यो जेनजी आन्दोलनलाई नै हाइज्याक भन्ने शब्द अहिले निकालिराखेका छन्।
हजुर
हाइज्याक गरियो, किन हाइज्याक गरियो भन्दा त्यो जेनजी आन्दोलनले यो संविधानलाई फाल्ने भयो भनेर यो संविधान बचाउन देशी विदेशी प्रतिक्रियावादीहरूको साँठगाँठले यो संविधान बचाउनको लागि जुन जेनजी आन्दोलनलाई धोका दियो, त्यो धोका नै नेपालीले धोका पायो।
हजुरको कुरालाई यसरी भनौँ न स्वीकार्ने हो भने त कुनै बालाई अप्रिय भयो भनेर लखटिएका थिए नि, ती बा भन्दा ल्याइएका आमाबाट झन् अपेक्षित काम हुन सकेन, आमा त झन् खराब रहेछ भन्ने नै सिद्ध भएको हो त।
हो, एकदम हो। बरु ती बा भन्ने पहिलाका सरकारमा
हजुर हजुर
आउनेहरूले एक ढङ्गले उनका ढङ्गले नेपालका विरोधमा भए पनि काम त केही गरेका थिए।
हजुर
कस्तो काम गरेका थिए भन्दा नेपालीको पक्षमा काम नभए पनि आफूले जहाँ चाकरीदार थिए त्यो चाकरीवालालाई चाकरी त पुऱ्याएका थिए। ती चाकर त्यो चाकरीसँग चाहिँ आफ्नो चाकर गर्ने ठाउँमा त खुस बनाएका थिए। त्योभन्दा पनि अहिले त के भयो भन्दाखेरि त्यो काम पनि गर्न सकेनन्।
हजुर।
यिनले अहिले आएको सरकारले आफूले चाकरी बुझाउनु पर्ने ठाउँमा चाकरी बुझाउनु पनि सकेका छैनन्। नेपालीका पक्षमा काम गर्न त यो सरकार तयारै छैन र यसले नेपालीको पक्षमा काम गर्दैन।
अब आजसम्म त्यत्रो भ्रष्टाचारको मुद्दा लागेका विभिन्न व्यक्तिहरू अनि ठुलै भ्रष्टाचारीको आशंका गरेका प्रमुख भनिएका दलका शीर्ष नेताहरूको कसैको पनि सम्पत्ति रोक्का नहुनु, छानबिन प्रक्रिया पनि देखिने गरेर नहुनु, यसको मतलब कतै यो जुन छानबिनको अवधि दिएको छ नि 3 महिनाभित्र भनेर, यो अवधिभित्र उनीहरूलाई उनीहरूका भएका जुन अवैध सम्पत्तिलाई वैधतामा परिणत गर्न वा त्यो ढाकछोप गर्नलाई समय त दिएको होइन,
मिठो कुरो सुन्नुभयो।
किनभने सम्पत्ति रोकाइ भएको छैन के।
यो यिनीहरूले जुन भ्रष्ट गरेर कमाएका अकुत सम्पत्तिहरू थिए, नेपाललाई शोषण गरेर यिनीहरूले कमाएको धनलाई यिनीहरूले उपयोग गर्न पाउन् भन्ने नीति अनुकूलै
हजुर हजुर
जस्तो यी आयोगहरू यो सरकार बनेको देखिन्छ। यिनले केसम्म काम गर्यो भने प्रमाणित कुरामा कुरा गर्दाखेरि जुन हिजो नेपालीका पक्षमा काम गरेनन् भनेर जेनजी आन्दोलन उठेको थियो, ती जेनजी आन्दोलनका विरुद्ध र टार्गेट तारोमा परेका केपी ओली र रमेश लेखकहरूलाई पुलिसका उजुरी गर्न जाँदाखेरि उजुरी दर्ता अहिलेसम्म पनि गरेको छैन।
हजुर। हजुर।
कहिले आयोगमा पठाउँछ, कहिले आयोगले यता पठाउँछ, अहिलेसम्म पनि दर्ता गरेको छैन। तर जेनजी आन्दोलनमा परेकाहरू र जेनजी आन्दोलनमा नाम आएकाहरू सुदन गुरुङ, बालेन शाह भन्नेहरूलाई त्यो निवेदन दर्ता गरेर तामेलीमा राखेको छ।
हजुर।
जुन जेनजी आन्दोलन गरे, परिवर्तनका लागि आन्दोलन गरेका थिए, ती जेनजीहरूको निवेदन दर्ता, उजुरी दर्ता भएको छ। खैर त्यो तामेलीमा राख्यो, त्यो बेग्लै कुरा हो, तर दर्ता भएको छ।
हजुर।
जुन जेनजी आन्दोलन अथवा नेपालका विरुद्ध काम गरे भनेर जेनजी आन्दोलन उठ्न पर्ने भएर जेनजी आन्दोलन भएको थियो, तिनका तारो आँखाका तारा भएका केपी र रमेश लेखकलाई उजुरी हाल्दा अझै पनि दर्ता भएको छैन, आज पनि दर्ता भएको छैन। कहिले आयोगमा कहिले पुलिसमा, कहिले आयोगमा कहिले पुलिसमा भएर जुन खेलबाड गरिँदैछ, यसले गर्दाखेरि जेनजी आन्दोलनप्रति ठुलो धोका भएको छ, नेपाल र नेपालीप्रति ठुलो धोका भएको छ।
हजुर।
त्यो धनजनको क्षति, धनको र जनको जुन क्षति भयो, त्यो क्षति कसरी पूरण गर्न सकिन्छ भन्ने चिन्तातिर यिनीहरू नगएर अझै पनि अलमलाएर उनीहरूलाई मौका दिने, उनीहरूले कमाएको अकुत धनलाई व्हाइट मनी भनौँ, त्यसलाई चाहिँ अवैधलाई वैध, कालोलाई सेतो बनाउने प्रक्रियामा सघाउ पुर्याउन खोजे जस्तो देखिएको साँचो कुरा हो।
अवैधलाई वैध बनाउने।
त्यति मात्र होइन, यिनलाई सङ्गठन गर्ने अर्का मौका दिएर, अर्को सङ्गठनको मौका दिएर फेरि राजनीतिक तागत भर्ने समय पनि दिइराखेको छ यो सरकारले।
हजुर। हजुर।
त्यस कारणले यिनीहरूसँग तागत भरियो भने भोलि चुनाव पनि हुने छैन, चुनावका विरुद्ध पनि छन्। त्यसकारण यो सरकारले त केही गरेकै छैन। यो सरकारसँग आशा राख्ने त कतै ठाउँै छैन, कतै पनि ठाउँ छैन।
हजुर, हजुरले यी कुराहरू भनिरहँदा म हजुरलाई एउटा के स्मरण गर्न चाहन्छु भने केही दिन अघि सामाजिक सञ्जालहरूमा व्याप्त छाएको थियो कि प्रधानमन्त्रीले के भन्नुभयो अरे भने प्रमुख दलका शीर्ष नेताहरू कोही माथि छानबिन गरौँ वा पक्राउ गर्न खोजियो भने त म पनि असुरक्षित हुन सक्छु, शान्ति सुरक्षा खलबलिन सक्छ, कुनै ठुला दलका कुनै नेताहरूलाई कारबाही गरिँदा भन्ने जस्तो अभिव्यक्ति आयो भनेर पनि एउटा चर्चामा आएको थियो नि, के यो साँचो हो र?
हो, त्यो त्यो कुरा साँचो हो।
होइन, कुरा साँचो हो भनेको कि यो अवस्था नै त्यस्तै छ र कि कुनै
अवस्था त्यस्तो छैन, अवस्था त्यस्तो होइन।
कुनै राजनीतिक दलका ठुला नेतालाई कारबाही गर्न सकिन्न?
क्रान्ति पछाडि आएको सरकार, क्रान्ति पछि आएको सरकार सबै कुराबाट बलियो हुन्छ।
हजुर।
उसलाई कुनै पनि चिजले अङ्कुश लगाउन नपर्ने हो, अङ्कुश लगाउन सक्दैन। त्यसको मतलब हो क्रान्ति पछाडिको सरकार।
हजुर।
क्रान्ति पछाडिको सरकार भनेको क्रान्तिको मकसद, क्रान्तिको भावना अनुकूल जान सक्नुपर्छ। त्यो क्रान्तिको भावना अनुकूल जाँदा केहीले पनि रोकटोक गर्दैन। त्यस्तो सरकारले आफैलाई पनि खतरा महसुस गर्छ भने देखुन्, गर्छ भने यसले के के दिन्छ, कसरी शान्ति सुरक्षा कायम गर्न सक्छ?
हजुर।
अनि निर्वाचन गर्न सक्ने त, चुनाव आउन सक्ने त कुरै छैन, चुनाव हुने त कुरै छैन। यो सरकारमा बसेको प्रधानमन्त्री, सबैको जिम्मा लिएको, सबैको शान्ति सुरक्षा गर्नुपर्ने सरकार, प्रधानमन्त्री बनेको सुशीला कार्कीले आफूलाई डरको पैदा हुन्छ र सामाजिक असन्तुलन हुन्छ भनेर डराउँछिन् भनेदेखि उनले के काम गर्छिन् त? त्यसैले यो नालायक भन्दा पनि अझ उता केही शब्द छन् भने त्यही पेरिफेरीको सरकार हो।
हजुर।
यसले कुनै पनि काम गर्दैन।
अब यो
यो सरकारलाई तुरन्त एक दिन पनि बस्ने नैतिक आधार छँदै छैन।
हजुर।
एक दिन पनि त्यो क्रान्ति पछाडि आएको सरकारले यो गतिबाट जसरी बढेको छ, यसलाई एक सेकेन्ड पनि यो सरकारमा बस्ने योग्यतै छैन, लायकै छैन र सरकारमा बस्नै हुँदैन।
हजुर।
यी सरकार जति बसे त्यति नेपाल र नेपालीलाई घाटा छ।
जुन म्यान्डेट बोकेर यो सरकार गठन भएको छ नि, 6 महिनाभित्र आम निर्वाचन गराउँछु र नयाँ आएको जनादेशपछि त्यो सत्ता हस्तान्तरण गर्छु भनेको, अब यो अवस्थामा हेर्ने हो भने त निष्पक्ष र निर्भय रूपमा निर्वाचन हुने एउटा आधारै देखिएको छैन। कतिपय सुरक्षा निकायका चौकीहरूबाट आन्दोलनको बेलामा अब हराएका हात हतियार, अब सुरक्षाकर्मीका पोसाकहरू अझै पूर्ण रूपमा फिर्ता भएको छैन भनिएको छ भने तत्कालीन अवस्थामा कैदमा रहेका कतिपय अब गम्भीर अपराधमा पनि कैद सजाय भोगिरहेका कैदीहरू पनि अझै कतिपय त्यो जेल फोरेर भागेकाहरू फर्केका छैनन् भनेको छ कि। अब सामाजिक अवस्था यस्तो छ, अब राज्यको उच्च निकायका उच्च पदस्थ व्यक्तिहरूबाट यस्ता किसिमका अभिव्यक्ति आउँछन् भनौँ न, शान्ति सुरक्षा खलबलिन सक्छ कुनै दल कुनै नेतालाई कारवाही गर्दा भन्यो भने त यस्तो अवस्थामा हुने निर्वाचन पश्चात यदि भएको खण्डमा पनि निर्वाचन पश्चात हुने अवस्थाले के देशमा दिगो शान्ति, स्थिरता, समृद्धि जुन आन्दोलनको भावनालाई के समेट्छ भन्ने आशा राख्न सकिन्छ त अब?
त्यसलाई आशा राख्ने ठाउँै छैन।
हजुर
अझ मेरो भनाइ त कहाँनिर हो भन्दाखेरि मैले भन्न खोजिराखेको के भन्दा यसमा पनि म आउँछु। मैले भन्न खोजेको के हो भन्दा निर्वाचन त तिनै सरकारले पनि गराउँथे नि, यो सरकार आउनुभन्दा पूर्व सरकारले पनि निर्वाचन गर्थे।
हजुर हजुर
निर्वाचनलाई चुनावलाई के भएको थियो र यी आउनुपर्ने, अर्को सरकार बन्नुपर्ने कारण के? प्रधानमन्त्रीले सधैँ के बोलेकी छिन् भन्दाखेरि म चुनाव गराउन आएको सरकार हो।
हजुर।
के सुशीला कार्की नभएको भए यो चुनावै हुन्थेन? चुनाव त हुन्थ्यो, आवधिक चुनाव त चलेकै थिए, चुनाव त चलेकै थिए, आवधिक चुनाव त कतै बिग्रेका थिएनन्।
अबको 1.5 वर्षपछि त छँदै थियो। हजुर
त्यसकारण जुन उनको मकसद ओकलिरहेकी छिन् प्रधानमन्त्रीले, म चुनावलाई मात्र आएको हुँ सरकार भन्दाखेरि त्यही नै कुरा बाजिएको छ। चुनाव गराउनका लागि यो सरकारको दरकार थिएन, योभन्दा पहिले पनि हुन्थ्यो। यो सरकार यो मानेमा गठन भएको जेनजीको आन्दोलनको मकसद के थियो भने भ्रष्टाचार, व्याप्त भ्रष्टाचारहरू रोकिन पर्छ, भ्रष्टाचारीलाई जेलमा सडाउन पर्छ, नेपालीको भ्रष्टाचारहरू कमाएको अकुत सम्पत्ति नेपालीहरूले पाउनुपर्छ, त्यो चाहिँ नेपालका नाममा चाहिँ आउनुपर्छ भन्ने मकसद जुन थियो त्यसका विरुद्ध गएको थियो।
हजुर
त्यसैले गर्दाखेरि ती खोसिएका बन्दुक भागेका कैदीहरूलाई यिनीहरूले खोजेकै छैनन्, खोजेकै छैनन्। अलिअलि जसरी आए ती पनि कसरी आइरहेका छन् भने खोसेर लैसकेपछि एउटा व्यवस्थामा जान नसकेर अथवा ती लैसकेका खोसेका हाल हतियार अब ती अरू प्रहरीहरूले पाउनु पर्ने अरू के भन्छ पोसाक सोसाक आदि इत्यादि जे जति खोसिएको थियो, लुटिएको थियो, ती लुटिएकालाई ठिक ठाउँमा लगेर सञ्चालन गर्ने ठाउँ नपाएका हुनाले तिनले ल्याएर स्वत अटो रूपमा बुझाएका मात्रै हुन्।
हजुर हजुर
यो सरकारले खोजेर तिनलाई फिर्ता आएको होइन। त्यसकारण यसले त के कामै गरेको छैन,
हजुर
कामै गरेको छैन। जब आन्दोलनको मकसद अनुसार नचल्ने सरकारले के काम गर्न सक्छ? त्यसकारण यो चुनावी सरकार पनि होइन। चुनावी सरकार किन होइन भने यो नआए पनि आवधिक चुनाव त हुने थियो त, आवधिक चुनावको त समय नै आएको थिएन, चुनाव त रोकिएकै थिएन।
हजुर।
त्यसैले गर्दा यो नालायक सरकारतिर हामीले अब धेरै कुराहरू समय अल्मलाउन भन्दा अब यस विरुद्ध नेपाल र नेपालीको हित कसरी हुन्छ भनेर सोच्ने र जाने बेला आएको छ भन्ने हाम्रो ठहर हो।
अब के कसरी काम कारबाही अब जनताले गर्दाखेरि चाहिँ सरकारलाई एउटा दबाब दिन सक्ने, सही ट्र्याकमा, ट्र्याक बाहिर गएको रहेछ भने ट्र्याकमा ल्याउन सक्ने, दबाब दिन सक्ने क्रियाकलाप के हुन्छ अब आगामी दिनमा नेपाली जनताको, वा फेरि अर्को चरणको आन्दोलन देशले खोजेको हो र चाहिएको आवश्यक भएको हो र राष्ट्रमा?
हो, अर्को आन्दोलनको आवश्यकता हो। यिनीहरूलाई ट्र्याकमा आउन सक्ने समय भएन।
हजुर।
6 महिने सरकार 1.5 महिना भइसक्यो, 1.5 महिना पनि यिनीहरू सुध्रिने धाँचै छैन, सरकार पुरा गर्न सकेको छैन,
अझै मन्त्री गठन मन्त्री परिषदले पूर्णता पाएको छैन। हजुर
पूर्णता पाएको सरकारले पूर्णता पाएको छैन, मन्त्री परिषद पूर्णता हुन सकेको छैन। मन्त्री परिषदमा सिफारिस भएर आएका मन्त्रीहरूका नामहरूमा पनि खेलवाड मचिएको छ, एउटा बचकाना तरिकाले जुन चलेको छ। राष्ट्रको बारेमा यिनलाई सोच्ने समय नै छैन, देशको सार्वभौमप्रति सोच्ने समय नै छैन यिनलाई, नेपालीका प्रति सोच्ने यिनीहरूलाई समय नै छैन, नेपाल र नेपालीका प्रति सोचिँदैन र हामी निर्वाचन गराउन मात्रै आएको होइन भनेर जुन धारा टार्ने काम भएको छ, नेपाल र नेपालीलाई ठुलो धोका भएको छ।
हजुर।
हामी यसै अल्मलियौँ भने नेपाल बच्ने छैन, नेपाल रहने छैन, नेपाल नरहने क्रियाकलापतिर यो सरकारको बल झन् त्यतातिर थपिँदै गएको छ। त्यसकारण यो सरकारलाई अपदस्थ गरेर अर्को नेपालीका पक्षमा आन्दोलन हुन जरुरी छ।
हजुर।
जबसम्म हामीले अर्को आन्दोलन गर्दैनौँ, यिनीहरूलाई सच्याउने नाममा, यिनीहरूलाई ट्र्याकमा ल्याउने नाममा विद्रोह आन्दोलन अथवा सुझाव सरसल्लाह आदि इत्यादि दिएर मात्रै बस्यौँ भने नेपालै रहने छैन। त्यसकारणले हामीले अर्को आन्दोलन गरेर नेपाल र नेपालीका पक्षमा आन्दोलन गर्नु जरुरी छ, गर्नु छ र गर्नुपर्छ।
हजुरले अब आन्दोलनको कुरा गरिराख्दा अब हुने आन्दोलनको स्वरूप हुन्छ नि, त्यसको प्रकार, त्यसको अवधि र त्यसमा उठ्ने माग के कस्ता हुनुपर्छ र के समेट्नुपर्छ त?
मैले जुन यहाँसँग कुरा गरेको छु, नेपाल र नेपालीका लागि, नेपाल र नेपालीका लागि यो नेपाल निर्माण गरेकै शाह वंशहरूले हो।
हजुर हजुर
शाह वंश र नागरिक नेपालीहरू सँगै मिलेर नेपालको निर्माण भएको हो।
हजुर
यो नेपाल निर्माण गर्ने बेलामा शाह वंशको अगुवाईमा नेपालीले जसरी निर्माण गरेका थिए, त्यस्तै अहिले पनि शाह वंश र शाह वंशका राजा ज्ञानेन्द्र र नेपाली नागरिकहरू एक ठाउँमा सँगसँगै हुन पर्ने जरुरी छ, सँगसँगै हुन जरुरी छ। यो सँगसँगै भएको अब आउने आन्दोलनमा राज संस्था पुनर्स्थापनाका लागि आवाज उठ्नेछन्, आवाज बढाउनु पर्नेछ।
हजुर
राज संस्था बाहेकहरूले नेपाल र नेपालीको हित नगर्ने कुरा यथार्थ भइसकेको छ, सबैले बुझेका छन्।
हजुर
हरेक नेपालीको मनमा अब राज संस्था बाहेक नेपाल रहने छैन, नेपालको व्यवस्थापन हुने छैन भन्ने कुरा धेरै विद्वान वर्ग, बुद्धिजीवी वर्ग र सामान्य मान्छेहरूले पनि यो कुरा बुझेका छन्, सामान्य नागरिकहरूले पनि बुझेका छन्। अब आउने सरकार हामीले राज संस्था सहितको सरकार, राज संस्था सहितको व्यवस्था चाहन्छौँ।
हजुर
यो संविधान अहिलेको नेपाली विरुद्धको संविधानलाई अपदस्थ गर्नुपर्छ र नेपालीहरू जुन विदेशमा गइरहेका छन्, नेपालीहरू विदेशमा गइरहेका छन्, तिनलाई स्वरोजगारको बन्दोबस्त गर्नुपर्छ भन्ने कुराहरूको माग पनि अबको आन्दोलनमा उठ्नेछ र उठाउन पर्नेछ।
हजुर। आन्दोलनको स्वरूप चाहिँ के कस्तो हुन्छ, स्वरूप कस्तो छ?
आन्दोलनको स्वरूप शान्तिपूर्ण हुनेछ, शान्तिपूर्ण आफ्ना मागहरू माग्नेछ।
हजुर। अनि मतलब कुनै अवधि यतिसम्म हुन्छ भन्ने छ कि यस अनिश्चितकालीन?
होइन, जबसम्म राज संस्था र राजा र नागरिक सँगसँगै हुँदैनन् तबसम्म त आन्दोलनले आवश्यकताको नियमले आन्दोलन त भइरहन्छ नि।
हजुर।
कति दिन, एक दिन होइन हो, एकै दिनमा रिजल्ट प्राप्ति भयो भने दुई दिन आन्दोलन किन गर्ने?
होइन, मैले हजुरलाई भन्न खोजेको मतलब हजुर
भएन भने वर्षौँ दिन पनि।
होइन, मैले आशावादीको हजुरहरू जस्तो आन्दोलन गर्छु भन्ने पक्षहरूमा त्यो आशा कतिको छ कि यो जति सक्यो चाँडो यो आन्दोलनले एउटा निष्कर्षमा पुग्नेछ, जनताको साथ व्यापक हुनेछ हामीलाई भन्ने त्यो आशा कतिको छ भन्न खोजेको हो कि
ए होइन,
कतिको पाउनु भएको छ जनमानसमा त्यो?
होइन, आशा मात्रै होइन, अब त हामीले राज संस्था सहितको व्यवस्थालाई अवलम्बन गर्न सकेनौँ भने नेपालै नरहने भएको हुनाले त्यो हाम्रो माग अपरिहार्यता छ।
हजुर हजुर।
राजाको आगमन अपरिहार्यता छ, नेपालको सार्वभौम सत्ता बचाउनको लागि आन्दोलन अपरिहार्यता छ, नेपालीलाई बचाउन र स्वरोजगारको प्रबन्ध गर्नको लागि आन्दोलन अपरिहार्यता छ। यो खरबौँ लागेको 28-30 खर्ब कति पुग्यो, यो ऋणको व्यवस्थापन गरेर ग्रे लिस्टबाट ग्रिन लिस्टतिर राज्यलाई आय स्रोतबाट तान्नको लागि आन्दोलनको आवश्यकता छ। यी कुराहरू अबको आन्दोलनमा आवाज उठ्छन्, तिनै कुराहरूलाई लिएर आन्दोलन गरिनेछ।
यो
यो देशलाई ग्रे लिस्टबाट ग्रिन लिस्टमा पहिला आर्थिक अवस्थालाई ल्याउनु पर्यो, ऋणमुक्त हुन सक्नु पर्यो।
हजुर
त्यसका लागि नेपालीहरूले काम पाउनु पर्यो, नेपालीहरूलाई काम दिलाउनु पर्यो, स्वरोजगारको बन्दोबस्त हुनु पर्यो। त्यो नभएसम्म ऋण केले तिर्ने? जब कामै दिइँदैन, काम हुन्न भने त ऋण त थपिँदै जान्छ।
हजुर
त्यस कारणले त्यो ऋण तिर्नको लागि नेपालीहरूलाई स्वरोजगार बन्दोबस्त गर्नको लागि यो संविधानलाई जति सक्दो छिटो खारेज गरेर अर्को राजासहितको संविधानको आवश्यकता छ र त्यसका लागि अब छिटै नै दिनलाई यही दिन भनेर नतोकौँ, जति सक्दो छिटो 82 सालभित्रैमा त्यो आन्दोलन उठ्नेछ र राज संस्था पुनर्स्थापना हुनेछ।
हजुर।
त्यही नै नेपाल र नेपालीको अन्तिम भलोको दिन हो, भलाइको विषय नै त्यही हो।
हजुरले यो कुरा भनिरहँदा अब केही दिन अघि, लगभग एक साता अघि नेपाली काङ्ग्रेस जुन पुरानो दल, त्यो दलको एउटा शीर्ष नेता पूर्व उपसभापति भइसक्नु भएको मान्छे गोपालमान श्रेष्ठले राज संस्थासहित सबै पक्षको एउटा बैठक बस्नु पर्यो वा राज संस्थासहित परिवर्तनलाई व्यवस्थापन गर्नु पर्यो, अब कोही नै पक्षलाई निषेध गर्नु भएन भनेर कता कता राज संस्थाको पक्षमा नेपाली काङ्ग्रेस पनि जान खोजेको हो कि भने साङ्केतिक रूपमा केही सन्देश दिन खोज्नु भएको छ होइन। अब अन्य दलका पनि केही उच्च नेता नभए पनि केही जिल्ला स्तरीय केही नाम के चले सुनेका नेताहरूबाट पनि कसैले खुलेरै बोलेका छन् भने कसैले अप्रत्यक्ष रूपमा राज संस्थाको आवश्यकता र महत्त्व छ है, अब राज संस्थालाई हामीले निषेध गर्नुहुन्न, राज संस्थासहित अघि बढ्नुपर्छ भन्ने खालका पनि वक्तव्यबाजीहरू दिन थालेका छन्, बोल्न थालेका छन्। के हजुरहरूले गर्ने भनेको आन्दोलनमा यी सबै अन्य दलका राष्ट्रवादी धारका नेताहरूसँग पनि समन्वय गरेर, एकता गरेर वा सहकार्यमा यो आन्दोलन हुने छ कि यो छुट्टै एउटा राष्ट्रवादी धारको नाममा अन्यलाई निषेध गरेर एउटा राजावादी भनिनेहरूको मात्र हुनेछ यो आन्दोलन, कस्तो हुनेछ? र अन्य दलका नेताहरूले जुन राज संस्थाको पक्षमा साङ्केतिक रूपमा बोलेका कुरालाई कसरी लिनुभएको छ तपाईँले?
देशभक्त, राजभक्त र धर्मभक्तहरू सबै एक ठाउँमा आउनु जरुरी छ।
हजुर,
नेपालै रहे नेपाली रहने हो,
त्यो चाहे जुनसुकै दल जता जुनै क्षेत्रमा होस्।
नेपालै नरहे नेपाली नै रहँदैन, केमा राजनीति गर्ने?
हजुर
त्यसकारणले दूरगामी राजनीति गर्ने मान्छेहरूले नेपाल र नेपालीको पक्षमा काम गर्न खोज्नेहरू चाहे ती काङ्ग्रेसमा बसुन्, चाहे ती एमालेमा बसुन्, चाहे ती माओवादीमा बसुन्, अब ती सबैको स्वर नेपाल र नेपाली बचाउनु पर्छ भन्नेमा छ।
हजुर हजुर
त्यसैले नेपाली काङ्ग्रेसका शीर्ष नेता, शीर्षै भन्नुपर्छ किनभने उपसभापति भइसकेको र उहाँको कार्यकाल राम्रोसँग काङ्ग्रेसमा बिताउनु भएका गोपालमान श्रेष्ठबाट जुन उद्गार आएको छ, यो राजनीति उद्गार हो, यो नारा होइन, नाराको रूपमा नारा ल्याइएको होइन।
हजुर हजुर
उपसभापति, पूर्व उपसभापति गोपालमान श्रेष्ठले एउटा राजनीतिक कडीका रूपमा कुरा उठाउनु भएको छ। त्यस कारणले हाम्रो भनाइ त के छ भने काङ्ग्रेसमा भएका देशभक्तहरू, राजभक्तहरू, धर्मभक्तहरू, नेपाल र नेपालीका पक्षमा रहनेहरू अब गोपालमान जस्तै गोपालमानलाई नै अगुवा बनाउँदै आउनुहोस्, आउनुहोस्, नेपाल र नेपाली बचाऊ।
हजुर
त्यति मात्र होइन, एमालेमा जति रहनु भएको छ, मालेमा जति रहनु भएको छ, माओवादीमा जति रहनु भएको छ, ती पनि आउनुहोस्। जस्तै एमालेमा त्यो स्वाङ नेम्बाङ भन्नेले के पनि बोलिसक्नुभयो भन्दाखेरि अब एमाले निकास दिन्न कि भनेर म त हर्क साम्पाङसँग राजनीति गर्नुपर्ने हो कि भन्ने सोचमा छु।
हजुर सुभाष नेवाङका छोरा
छोरा स्वाङ नेम्बाङ जो एमालेको अहिले वर्तमान सांसद हुनुहुन्छ, उहाँसँगबाट ती उद्गारहरू आउँदा हामी खुसी भएका छौँ।
नेङमा। हजुर
अब नेपाल र नेपालीलाई बुझ्न लाग्नुभयो। गोपाल मानले जसरी एउटा कार्यनैतिक राजनीतिक नारा उठाउनु भएको छ, त्यसैको पेरिफेरी गराएर उहाँ र अहिलेसम्म हामी आन्दोलक रत जति छौँ, हामी अब एक ठाउँमा जानै पर्छ, एक ठाउँमा बस्नुपर्छ र नेपालीका पक्षमा, नेपालीका हितका पक्षमा हामीले आवाज उठाउन सकेनौँ, नेपाललाई बचाउन खोजेनौँ भने हामी विदेशीले हामीलाई राज गर्छ मात्र होइन, हाम्रो सम्पूर्ण शिरमाथि बुट राखेर कुल्चने प्रयास गर्नेछन्।
हजुर
त्यसैले आफ्नो शिरमाथि बुट बजेको देख्न हामीले सक्दैनौँ भनेदेखि हामीले नेपाल बचाउनुपर्छ, नेपालीका पक्षमा काम गर्नुपर्छ। त्यसकारण हामी भन्छौँ काङ्ग्रेस, एमाले, माओवादी र अरू धार्मिक सङ्घ संस्था, प्रतिष्ठान, अभियान जे जति भनेका छौँ हामीले, अब नेपाल बचाउनको लागि एक हौँ।
हजुर
अब पहिलो कुरा, पहिलो नारा नेपाल बचाउँ।
हजुर राष्ट्र बचाउन जुन दलमा आबद्ध भए पनि, जुन क्षेत्रमा पेसागत रूपमा आबद्ध भए पनि एउटा नेपालीले नेपाली माटो सम्झेर नेपाल र नेपालीको हितको निम्ति अग्रसर हुन सक्छन् र हात्तीमालो गर्न सक्छन् भन्ने नै यहाँको भनाइ हो।
हो, होइन, त्यो गर्न सक्छन् होइन, गर्न पर्ने बेला भयो, गर्न पर्छ।
हजुर
यदि हामी नेपाली हौँ भनेर कसैले दावा गर्छ, म नेपालको राजनीति गरेको छु भन्छ, म नेपालको प्रतिनिधि भएको छु, नेपालमा प्रतिनिधि बनेको छु भन्ने कसैले भन्छ भने त्यो इज्जतपूर्वक अब नेपाल र नेपालीका पक्षमा आओस्। त्यसको नेतृत्व राज संस्थाले गर्नेछ, राज संस्थालाई नेतृत्वमा राखौँ, अरूले नेपाल र नेपालीका पक्षमा काम गरौँ भन्ने पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठानले आह्वान गर्दछ।
हजुर। हस् हजुर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। आशा गरौँ अब मैले सोध्न खोजेको र हजुरबाट केही भन्न खोज्नु भएको केही छुटेका कुरा छन् भने भन्नुहोला, केही छन् भने।
होइन, खासै त्यस्तो केही कुरा छैन, तर हामीले आन्दोलन गर्न धेरै ढिलाइ गर्न पनि हुन्न।
हजुर हजुर
पर्खर हेरेको हामी एकजुट हुन सकेका छैनौँ। एकजुट गर्नुपर्छ भन्ने नाउँमा हामीले समय बिताइरहन पनि सक्दैनौँ र नबिताउँ।
हजुर
हामीले एकजुट हुने नारामा काङ्ग्रेस, कम्युनिस्ट अथवा जो जता छरिएर बसेका छन् ती सबैलाई एकजुट नगराएसम्म हामी आन्दोलनमा जान हुन्न भन्ने मान्यता राख्यौँ भने आन्दोलनलाई धेरै ढिलाइ हुनेछ र प्रतिक्रियाहरूले वादीहरूले फाइदा पाउनेछन्। त्यसलाई व्यवस्थापन गर्नको लागि आन्दोलनलाई मध्यनजर राखेर जति सक्यो आन्दोलनमा जानुपर्ने बेला आएको छ र आन्दोलनमा जाँदाखेरि पनि हामीले यो नारा राख्नेछौँ, हामी एकजुट हुनेछौँ र राजभक्त, देशभक्त र धर्मभक्तहरू एक ठाउँमा नआएसम्म नेपाल बच्ने छैन, नेपाली बच्ने छैन।
हजुर।
त्यसको नेतृत्व राज संस्थाले मात्रै गर्छ।
अब केही समयको लागि सबै कुनै न कुनै दलमा आबद्ध भएका व्यक्तिहरूले नै आफ्नो दलीय झन्डालाई विश्राम दिएर राष्ट्रिय झन्डा बोकेर आउनु पर्यो भन्ने यही आह्वान हो हजुरको।
यही नै हो। राष्ट्रिय झन्डा मुनि एकजुट हुन सकेनौँ, राष्ट्रिय झन्डालाई माथि माथि उठाउन सकेनौँ भनेदेखि अब देश अप्ठ्यारो स्थितिमा छ भन्दा पनि देश जाने स्थितिमा भएको हुनाले देश बचाउ भन्ने हामी पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठानले आह्वान गरेका छौँ, आशा राखेका छौँ।
पहिला देश हेरौँ पछि दल हेरौँ। हजुर
यही अनुरूप नेपाल जानेछ र राज संस्थाको पुनर्स्थापना हुनेछ भन्दै मेरा आफ्ना यहाँले राखेका जिज्ञासाहरूलाई यसै तपाईँको यो च्यानल अन्तर्गत शिशिर तिवारीसँग जे जसरी एउटा गर्विलो बहस गर्दै आम नागरिक समक्ष पुर्याइदिनु हुनेछ शिशिर तिवारीले भन्ने आशा राख्दै म बिदा हुन चाहे।
हजुर हजुर। हस्, नमस्कार।